सो अहिले दुईजना well known comedian slash YouTubers, they're beefing with each other because of a reaction video. So couple of days ago सजन श्रेष्ठले यो स्ट्याटस पोस्ट गरेको रहेछ, कोही कोही कमेडियन न्यु खोज्दै रहेछ, उसको भिडियो रियाक्ट गर्यो भनेर। पहिला पहिला नचल्दा मेल गरे गरे भिडियो रियाक्ट गरिदिनु न भनेको बिर्स्यो कि क्या हो, झ्याम्म दिनुपर्ने रे। अनि एउटा होल डेडिकेटेड भिडियो नि पोस्ट गरेको रहेछ, त्यो भिडियो हेर्ने त।
साथीहरू, मलाई त यो मान्छेहरूको चरित्र हेर्दा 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 वाक्क लाग्यो यार। मान्छेहरू अलिकति फेमस भयो भने आफ्नो औकात बिर्सिन्छ अरे भन्थे, मैले सुनेको थिएँ, नभन्दै देखेँ पनि। पहिला चाहिँ गरिदिनु न एउटा भिडियो रियाक्ट गरिदिनु न भनेर मर्यात्तै गर्ने मान्छे अहिले चाहिँ आम्मामामा मैले मेहनत गरेर बनाएको। मेहनत त त्यो फिल्मवालाहरूले पनि गरेको थियो होला नि त। उसको भिडियो पनि त तिमीले अनि हँसी मजाकमा उडायो नि त, होइन र? तिम्रो भिडियो मैले हँसी मजाकमा उडाए जस्तो। कति न्यु खोजेको, कति न्यु खोजेको, झ्याम्मै हानौँ क्या हो? हाँ, अब त अति भयो यार, धेरै न्यु नखोज त। कस्तो यार, थत्।
सो बिटी कान्छाले पनि एउटा स्टेटस पोस्ट गरेर रेस्पोन्स गरेछ, आफू हप्ता दिन मेहनत गरेर एउटा भिडियो बनायो अनि हा हा गरेर त्यसबाट पैसा कमायो भयो कि अब रियाक्ट नगर भन्दा न्यु खोज्दै स्ट्याटस हालेछ, राम्रो मुखले सम्झाएको बुझ्दैन कि क्या हो अरे, होइन?
अब सजन त मलाई साथी जस्तो लाग्थ्यो, बट अहिले ल्याङ्ग्वेजहरू सुन्दाखेरि चाहिँ आमै हानिदिन्छु, न्यु खोजिरहेछ हुन्छ नि, I don't get it के। मैले तिमीलाई पर्सनली भनेको हो, नगरिदेऊ भयो होइन। ल मैले पहिला तिमीलाई भने एउटा रियाक्सन भिडियो बनाइदेऊ, मेरो च्यानलले एउटा राम्रो ट्र्याक्सन पायो and I'm very grateful for that के। तिमीलाई म जहिले भन्छु होइन, तिमीले गर्दा मेरो च्यानलले एउटा ट्र्याक्सन पाएको छ। त्यसको मतलब यो होइन कि अब टाउकैमा टेक्ने के। अब त्यतिखेर गरिदेऊ भन्दा तिमीले गरिदेऊ, अब नगरिदेऊ भन्दा नगर। अब फिल्मले मेहनत गर्छ, अभियसली 1-1.5 सालको मेहनत हुन्छ। म पनि त्यसमा रिभ्यू गर्दा म मेहनत गर्छु, एक महिनाको मेहनत हुन्छ। अनि खास तिम्रो मेहनत चाहिँ मैले देखेको छैन हो।
आम्मा कसम, that was pretty savage यार है।
अनि खास तिम्रो मेहनत चाहिँ मैले देखेको छैन हो। So stop with that new खोजिदिन्छु and all that thing हुन्छ नि होइन, झ्याम्मै हान्नेहरू लाइक डजन्ट चाहिँ बच्चा हो क्या हामी, हँ? ए, बच्चा होइन नि त, कमन यार।
सो अब हुन त म पनि अब as a YouTuber who also makes reaction videos too, त्यस्तो खालको भिडियोहरू बनाउन it's one of the easiest things to do जस्तो लाग्छ होइन, जस्ट कन्टेन्ट क्रिएसनमा। तर अब म यो पनि भन्छु कि अब एडिटिङदेखि लिएर थम्नेल सम्नेल बनाउने यताउता गर्ने हो भने चाहिँ होइन, it's quite a lot of work, hard work हुन्छ नै भनौँ होइन। अनि अब बिटी कान्छाले प्राइभेटली नै टेक्स्ट गरेर भनिरहेछ भने त्यो कुरालाई सोसियल मिडियामा पब्लिकली एड्रेस गरेर रेस्पोन्स गर्नु नेसेसरी थिएन जस्तो लाग्यो मलाई है। बरु अब सजन श्रेष्ठले पनि प्राइभेटली नै कल सल यताउता गरेर होइन, किनकि दुईजनालाई पडकास्टमा पनि देखाए जस्तो लागेको थियो होइन, झलक झुलुक सर्ट क्लिपहरू देखाए जस्तो लागेको थियो। बरु पर्सनली नै होइन कल गरेर बरु चित्त नबुझेको कुराहरू प्याच प्याच भनिदिएको भए त्यस्तो खासै फरक पर्दैन थियो कि त। त्यही चित्त नबुझ्ने कुराहरू सोसियल मिडियामा नै एड्रेस गरे पनि एटलिस्ट अलिकति रेस्पेक्टफुल भएर जे हो त्यही कुरा भनेको भए पनि त्यस्तो खासै फरक पर्दैन जस्तो लाग्यो है। अहिले सो अब चाहिँ मलाई अर्को एउटा टपिक पनि कभर गर्नु मन छ यो भिडियोमा। So there is a foreigner जो चाहिँ थाइल्यान्डबाट रहेछ, त्यो थाई वुमनलाई चाहिँ एउटा नेपालीले मिसबिहेभ गरेको video it's going super viral। अनि apparently that Thai woman has above 1 million followers on Instagram. Travelling भिडियोहरू पोस्ट गर्ने एउटा इन्फ्लुएन्सर टाइपको रहेछ।
20 rupees.
20 rupee for what?
मलाई।
You want 20 rupee?
Obviously यो पशुपतिमा होइन।
Come.
Come. Come Where?
Urgent.
Urgent?
Yeah.
For what? You hungry? แป๊บนึง
Please, thank you.
Thank you.
Okay, thank you, sister.
Thank you. ไม่เป็นไร Dhanyabad.
Sister.
Sister, okay. Dhanyabad, dhanyabad.
Sister.
Yes.
Sister.
Okay. Bye bye.
Okay. Is selfie.
โอเคแล้ว
Man, तर mad respect to this woman यार, त्यस्तो अब इनअप्रोप्रिएटली हात ग्र्याब गर्दा पनि चिलमा नै अब रियाक्ट गरेर ह्यान्डल गरे सिचुएसनलाई होइन। अनि फेरि this man kind looks like Indian है। अब इन्डियन बिहारीहरू धेरै हुन्छ नि त नेपालमा होइन, अब बोर्डर सोर्डर क्रस गरेर इजिली क्रस गर्न सक्छ होइन। कमेन्ट सेक्सनमा पनि अब as a Indian sorry for this देखाएर छ होइन, always someone from UP or Bihar भनेर छ। इन्डियाको भए पनि नेपालको भए पनि अब एसहोल्स are everywhere है। अब राम्रो मान्छेहरू नराम्रो मान्छेहरू सबै ठाउँमा हुन्छ होइन। तर I think नेपालमा चाहिँ फर्चुनेटली राम्रो मान्छेहरू धेरै छ जस्तो लाग्छ है मलाई पर्सनली त्यो लाग्छ। अनि चाहिँ अहिले मेरो यो सेकेन्ड च्यानलमा पनि मैले डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू बनाइरहेको छु। अब युजुअल कमेन्ट्री रियाक्सन कन्टेन्टहरू भन्दा अलिकति डिफ्रेन्ट गर्न ट्राई गरिरहेको छु होइन। सो त्यो भिडियो पनि हेर्नु होला। So that was it for today, guys. You watching 4L channel right now. I'm Pravesh. It's been a pleasure. Take care, guys. Peace.